दर्शकवृन्द, चाभेल यातायात कार्यालयमा अख्तियारको छापा, यातायात प्रमुख र ट्राफिक प्रहरीको मोबाइल जफत। निर्वाचन प्रहरी छनौट निष्पक्ष नभएको भन्दै बर्दिया जिल्ला प्रशासनमा नारा जुलुस। इलेक्सन इपिसेन्टर झापा 5, बालेन बिनै रासपाको घर दैलो अभियान। टोलसम्म चुनावी समिति बनाउँदै नेकपा एमाले। बालेन शाह, हर्क साम्पाङ, महेश बस्नेत सहित 5 उम्मेद्वारसँग निर्वाचन आयोगको स्पष्टीकरण माग। यसबारे निकै महत्त्वपूर्ण जानकारी भिडियोमा। सल्यानमा प्रचण्डका पूर्व स्वकीयलाई विप्लव र राष्ट्रिय स्वतन्त्र पार्टीको डर, मौकाको खोजीमा नेकपा एमाले। निर्वाचनमा डिजिटल प्रचार हाबी, युवा मतदाता लक्षित रणनीति बनाउन चुनौती भन्दै शेखर कोइरालाको भनाई। नौटङ्की र चटके शैलीमा राजनीति गर्दिन भन्दै काङ्ग्रेस सभापति गगन थापाको उद्घोष। रवि लामिछानेको खुट्टामा चोट, टिचिङ अस्पतालमा उपचार हुँदै। निर्वाचन नजिकिँदै गर्दा झापामा उच्च सतर्कता सहितको सुरक्षा व्यवस्था, घन्टी बजाएर केही हुनेवाला छैन, देशी विदेशी शक्तिको लगानी छ भन्दै पुष्पकमल दाहाल प्रचण्डले दिए राष्ट्रिय स्वतन्त्र पार्टीलाई यस्तो चेतावनी। राष्ट्रिय स्वतन्त्र पार्टीको वाचापत्र लेख्दै डाक्टर सोनिम वाग्ले सहितको टिम फागुनको पहिलो साता सार्वजनिक गरिने। चुनावपछि काङ्ग्रेस पहिलो पार्टी, गगन प्रधानमन्त्री बन्ने काङ्ग्रेस नेता चन्द्र भण्डारीको भनाई। मुद्दालाल भनेर चिनिने युवराज सफल युवराज पौडेल ठाउँको ठाउँ पक्राउ, 3 दिन हिरासतमै राखेर अनुसन्धान हुने र पूर्व राजा ज्ञानेन्द्र शाहको पनि बालेन्द्र शाहलाई यति ठुलो साथ, काङ्ग्रेस र एमालेमा निकै ठुलो खैलाबैला। अब सुन्नुहोस् पुरा समाचार। नमस्कार आदरणीय दर्शकवृन्द, अहिले तपाईँहरू हेरिरहनु भएको छ वाइबिके अनलाइन खबर युट्युब च्यानल। यो च्यानलमा तपाईलाई धेरै धेरै स्वागत छ। सदाको दिन जस्तै गरी आज पनि हामी तपाईहरूमाझ विशेष अपडेटहरू लिएर उपस्थित भइसकेका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर र सुनेर साथ दिनुहोला। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य नै हाम्रो च्यानललाई सब्सक्राइब गरेर नजिकै आउने बेल आइकनलाई क्लिक गरेर हामीसँगै जोडिनुहोला। साथै प्रत्येक खबरहरू एकदमै महत्त्वपूर्ण भएको कारणले भिडियोलाई बढीभन्दा बढी सेयर गरेर आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू समक्ष पुर्याइदिन अलिकति कष्ट पनि गरिदिनुहोला। दर्शकवृन्द, अब लागौँ आजको पहिलो खबरतर्फ। उपत्यकाका केही यातायात व्यवस्था कार्यालयमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन थालेको छ। लाइसेन्सको परीक्षामा अनुत्तीर्णहरूलाई पास गराएर पैसा लेनदेन गरेको सूचनाका आधारमा आयोगले मङ्गलबार चाबेल स्थित कार्यालयमा छापा हानेको हो। त्यहाँका कार्यालय प्रमुख पेशल कुमार पोखरेल सहित 17 कर्मचारीको 25वटा मोबाइल आयोगले जफत गरेको छ। त्यस्तै उपत्यका ट्राफिक प्रहरी कार्यालय रामशाह पथका असई डोरहरी नेपाल सहित 3 जनाको मोबाइल पनि आयोगले नियन्त्रणमा लिएको छ। नेपाल ड्राइभिङ एन्ड रिकन्डिसन सेन्टरका सञ्चालक बालकृष्ण सिंहसँग मिलेर सेटिङमा हुने गरेको सूचनाका आधारमा आयोगले छापा हानेको हो। सिंहसहित उनका कार्यालयका अन्य 9 जनाको मोबाइल पनि आयोगले जफत गरेको हो। त्यस्तै लिखित परीक्षा फेल भएको 3 महिना नपुग्दै पुनः परीक्षामा सहभागी भएका परीक्षार्थीको उत्तर पुस्तिका लगायतका कागजात पनि नियन्त्रणमा लिएको आयोगले जनाएको छ। 5 देखि 15,000 रुपियाँ लेनदेनमा परीक्षामा अनुत्तीर्ण भएकालाई पास गराउने र फेल भएको 3 महिना अवधि नपुगी पुनः परीक्षामा सहभागी गराउने गरेको प्रमाण सङ्कलन गरेपछि आयोगको टोली मङ्गलबार पुगेर कर्मचारीको मोबाइल जफत गरेको हो। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। बर्दियामा निर्वाचन प्रहरी छनौट प्रक्रिया निष्पक्ष नभएको भन्दै उम्मेद्वारहरूले जिल्ला प्रशासन कार्यालयभित्र नारा जुलुस गरेका छन्। पहुँचको भरमा निर्वाचन प्रहरी छनौट गरिएको भन्दै आवेदकहरूले जिल्ला प्रशासन कार्यालयभित्र नारा जुलुस गरेका हुन्। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। इलेक्सन इपिसेन्टरको रूपमा रहेको झापा 5मा चुनावी प्रचार सुरु भएको छ। दुई प्रधानमन्त्रीका फेस एमाले अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेन चुनावी मैदानमा आएपछि नेताहरू मतदाता फकाउन व्यस्त छन्। एमाले अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह अहिले झापा 5मा छैनन्। ओली घोषणापत्र लेख्न काठमाडौँमा छन् भने बालेन देश दौडामा छन्। यी बाहेक 22 जना उम्मेद्वार रहेको झापा 5मा केही उम्मेद्वार निष्क्रिय छन् भने केही दलका उम्मेद्वार चुनावी रणनीति बनाउन व्यस्त छन्।
दुई मुख्य प्रतिस्पर्धी दल एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी पनि चुनावी प्रचारमा लागेका छन्। दुवै दलले सामाजिक सञ्जाललाई पूर्ण रूपमा प्रयोग गरिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले भने सोमबारबाट बालेन बिनै घर दैलो अभियान सुरु गरेको छ। सोमबार दमक नगरपालिका 9 र कमल गाउँपालिका 5 का बस्तीमा पुगेर रासपाको टिमले घर दैलो अभियान चलाएको हो। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले मङ्गलबार झापा 5 अन्तर्गत गौरादह र गौरीगञ्ज क्षेत्रमा घर दैलो अभियान सञ्चालन गरेको छ। उक्त घर दैलो अभियानमा बालेन पत्नी सबिना काफ्ले पनि सहभागी भएकी थिइन्। राजनीतिक कार्यक्रममा कमै सहभागी हुने सबिना दमकमा भएको घर दैलोमा भने आफै सहभागी भएकी हुन्। पश्चिम नेपालको भ्रमण सकेर बालेन पनि झापा आएर घर दैलो अभियानमा सहभागी हुने उनका सचिवालय सदस्य सुरेन्द्र बजगाईले जानकारी दिए। उहाँ केही दिनमा आएर घर दैलो अभियानमा सहभागी हुनुहुनेछ, उनले भने। अहिले पार्टीको स्थानीय समिति, समानुपातिक उम्मेद्वार र प्रचार विभागका साथीहरू घर दैलो कार्यक्रममा सहभागी हुनुभएको छ। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। निर्वाचन आयोगले निर्वाचन आचार संहिता उल्लङ्घन गरेको आरोपमा 5 जना उम्मेद्वार तथा 2 सङ्घ संस्थासँग स्पष्टीकरण माग गरेको छ। निर्वाचन आयोगको आचार संहिता अनुगमन शाखाका अनुसार झापा निर्वाचन क्षेत्र 5बाट राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उम्मेद्वार बालेन्द्र शाहसहित 5 जना उम्मेद्वारलाई स्पष्टीकरण सोधिएको हो। आयोगका अनुसार बालेन शाहले सोही निर्वाचन क्षेत्रका अर्का उम्मेद्वार तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सामाजिक सञ्जालमा राखेको पोस्टमा टिप्पणी गर्दै हत्यारा शब्द प्रयोग गरेका थिए, जसलाई आचार संहिता विपरीत ठहर गर्दै आयोगले स्पष्टीकरण माग गरेको जनाएको छ। त्यस्तै रूपन्देही क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वार निकोलेस भुसाललाई पनि आयोगले स्पष्टीकरण सोधेको छ। उनले जेनजी आन्दोलनसँग सम्बन्धित जुत्तालाई चुनाव चिन्हको रूपमा प्रचार गरेको आरोप लागेको छ। साथै सुनसरी क्षेत्र नम्बर 1बाट श्रम संस्कृति पार्टीका उम्मेद्वार हर्क साम्पाङले चुनाव प्रचारका क्रममा बालबालिका प्रयोग गरेको तथा उनीहरूलाई टी-सर्ट लगाएर प्रचारमा संलग्न गराइएको भन्दै आयोगले आचार संहिता उल्लङ्घन भएको ठहर गरेको छ। भक्तपुर क्षेत्र नम्बर 2 का एमाले उम्मेद्वार महेश बस्नेतलाई राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार बालेन शाहलाई छाउरा भनेर टिप्पणी गरेको आरोपमा स्पष्टीकरण सोधिएको छ। सोही क्षेत्रकी उम्मेद्वार जानुका पाठक शोभा पाठकसँग पनि उम्मेद्वारमाथि घृणाजन्य टिप्पणी गरेको तथा हत्यारा बलात्कारी जस्ता शब्द प्रयोग गरेको भन्दै आयोगले स्पष्टीकरण माग गरेको जनाएको छ। अब लागौँ दर्शकवृन्द अर्को महत्त्वपूर्ण खबरतर्फ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा अन्तर्गत सल्यानमा चुनावी भिडन्त रोचक बन्ने देखिएको छ। ठूला दलहरू नेपाल कम्युनिस्ट पार्टी, नेकपा, नेपाली काङ्ग्रेस, नेकपा एमाले बीच कडा प्रतिस्पर्धी हुने आकल गरिएको छ। यस्तोमा अन्य नयाँ तथा साना दलका उम्मेद्वारहरूले भोट काट्ने डर पनि उनीहरूमा छ। यहाँ नेकपाबाट रमेश कुमार मल्ल, एमालेबाट गुलाब बजङ शाह र काङ्ग्रेसबाट केशबहादुर विष्ट उम्मेद्वार छन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट ललित कुमार चन्द, विप्लव नेतृत्व नेकपा माओवादीबाट चन्द्रबहादुर खड्का र राप्रपाबाट अनिसा नेपाली लगायत 16 जनाले उम्मेदवारी दर्ता गराएका छन्। यद्यपि चुनावी प्रतिस्पर्धा तीन ठूला दलहरू बीच नै हुने आकल गरिएको छ। नेकपाबाट उम्मेद्वार बनेका मल्ल पुष्पकमल दाहाल प्रचण्डको लामो समय स्वकीय सचिव थिए। तत्कालीन माओवादी विद्यार्थी सङ्गठन अखिल क्रान्तिकारीका पूर्व अध्यक्ष समेत रहेका मल्ल पहिलो पटक चुनावी मैदानमा उत्रिएका हुन्। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को महत्त्वपूर्ण खबरतर्फ। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले सर्लाहीका जनतासँग केवल मत माग्न नभई दीर्घकालीन सम्बोधन गाँस्न आएको बताएका छन्। गगन थापा सर्लाही क्षेत्र नम्बर 4बाट प्रतिनिधि सभा उम्मेद्वार छन्। मङ्गलबार उनले नेता कार्यकर्तासँगको भेटका क्रममा यस्तो बताएका हुन्। गगन कुमार थापाले चुनावको बेला मात्र देखिने पाहुना नेता बन्न नचाहेको स्पष्ट पारे। उनले केही नेताहरू चुनावको समयमा मात्र आएर फोटो खिच्ने औपचारिकता निभाउने र पछि हराउने प्रवृत्तिबाट आफू अलग रहेको दावी गरे। स्थानीय भाषाको केही शब्द बोल्न सुझाव आए पनि केवल ताली बटुल्न नाटक नगर्न उनको भनाइ थियो। गगन थापाले काठमाडौँमा सांसद रहँदा गैर नेवार भए पनि नेवार समुदायको संस्कृति र पर्वमा घुलमिल भएर विश्वास जितेको अनुभव सुनाउँदै उनले सरलाई पनि त्यस्तै सम्बन्ध निर्माण गर्ने प्रतिबद्धता जनाए। आफू नौटङ्की र चटके शैलीमा राजनीति नगर्ने बताउँदै गगन थापाले सर्लाही क्षेत्र नम्बर 4 का जनताको साथीभाइ र छोराको रूपमा काम गर्ने सङ्कल्प गरे।
यस्तै दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा उपचाररत छन्। उनको सचिवालयका अनुसार गत 5 माघमा जनकपुरमा आयोजित सभाका क्रममा रवि लामिछानेको देब्रे खुट्टामा सामान्य चोट लागेको थियो। उक्त चोट बढेर छालाको भित्री तहमा सङ्क्रमण भएको उनको सचिवालयले जनाएको छ। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। तत्कालीन नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 3 वर्षअघि बालेन्द्र हर्क साम्पाङलाई लोकतान्त्रिक गणतन्त्रको बगैँचामा फुलेका दुई सुन्दर फुलको उपमा दिएका थिए। 3 वर्षपछि उनले आफ्नो पोजिसन बदलेका छन्। प्रचण्डले 2079 जेठमा संसदमा बोल्दै बालेनको प्रशंसा गरेका थिए। चुरे भावर पार्टीलाई आफू संयोजक रहेको हालको दल नेपाल कम्युनिस्ट पार्टी नेकपामा समायोजन गर्न मङ्गलबार आयोजित कार्यक्रममा प्रचण्डले बालेन हर्कको नाम त लिएनन्, तर नयाँ उदाएका शक्तिलाई स्टन्ट गरेका भरमा लोकप्रिय भइरहेको, घन्टी बजाएको भरमा, सोसल मिडियामा लेखेको भरमा केही नहुने उनले बताए। उनले यस्ता शक्तिलाई अघि बढाउन देशी विदेशी शक्तिले ठूलो लगानी गरेको आरोप समेत लगाए। इतिहास, विचार, राजनीतिक मूल्य मान्यतामा आधारित आन्दोलनलाई सङ्गठित गर्ने आवश्यकता महसुस भएको छ। नत्र त स्टन्ट गरेकै भरमा पपुलर हुने र त्यस्तालाई नै प्रमोट गर्ने देशी विदेशी भक्तिहरूले ठूलो लगानी गरेको तपाईँ हामीले देखेका छौँ, कार्यक्रममा प्रचण्डले भने। अहिले राजनीतिमा सिद्धान्त र विचारको खडेरी देखा परेको छ। सोसल मिडियामा स्टन्ट गरेर जनताको दिमाग चाट्ने काम भइरहेको छ। प्रचण्डले बालेनको नाम नलिकन घन्टी बजाउँदै मतदाताको मन खिच्न खोजे पनि समाधान नदिने तर्क गरे। प्रचण्डले थपे, घन्टी बजाएर मात्रै हुनेवाला केही पनि छैन। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। युवराज सफल भनिने युवराज पौडेल पक्राउ परेका छन्। सामाजिक सञ्जालमा तथ्यहीन अभिव्यक्ति तथा गाली बेइज्जती गरेको आरोपमा उनलाई प्रहरीले पक्राउ गरेको हो। उनले महान्यायाधीश वक्ताको कार्यालय र महान्यायाधीश वक्ताको बारेमा विभिन्न सञ्चार माध्यम र सामाजिक सञ्जाल मार्फत नकारात्मक अपशब्द गाली गलोच गरेको आरोप छ। महान्यायाधीश वक्ता र कार्यालयलाई लक्षित गरी अभिव्यक्ति दिएपछि माघ 8 गते महान्यायाधीश वक्ताको कार्यालयले उनीमाथि आवश्यक कानुनी कारवाही गरिदिन भन्दै प्रहरीलाई पत्र पठाएको थियो। पत्र प्राप्त भए लगत्तै महान्यायाधीश वक्ता र कार्यालयको बारेमा तथ्यहीन कुराहरूको भिडियो बनाई सामाजिक सञ्जालमा पोस्ट गरेको देखिएपछि पक्राउ गरी काठमाडौँ जिल्ला अदालतबाट 3 दिनको म्याद थप गरी अनुसन्धान सुरु गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका सूचना अधिकारी प्रहरी उपरीक्षक पवन भट्टराईले जानकारी दिए। दर्शकवृन्द, आजलाई यति नै। यस्तै न्युजका लागि हाम्रो युट्युब च्यानल YBK online खबरलाई हेर्दै गर्नुहोला भन्दै हामी तपाईँहरूमा छुटिन्छौँ। हस्त नमस्कार, धन्यवाद।